अघिल्ला वर्षहरू झैँ तीजको रौनक सुरु भएपछि वर्षौंदेखि गुमनाम बनेकी विष्णु माझी तीजको गीत लिएर आइपुगिन्। यसपाला उनको तीज गीतमा माइत जान नपाएकी छोरीको जीवनमा आइपरेको दुःख र नौबतको कहानी समेटिएको छ। यो गीत मार्फत विष्णु माझीले महिलामाथि भएको हिंसा जुन आमालाई सुनाउन नचाहेको कुरा व्यक्त गरेकी छिन्। आखिर महिलाहरू किन आफ्ना सारा दुःख र वेदना लुकाउन बाध्य छन्? के दुःख र वेदनाको सारा गाँठो मनभित्र पोको पारेर राख्ने र यसैलाई संस्कार मान्ने प्रचलनले महिलाहरू हिंसा भोग्न बाध्य भइरहेका हुन्? के महिलाहरू आफूमाथिको हिंसाबारे चुपचाप बसिदिनाले हिंसाको स्वरूप हत्यामा बदलिएको हो? आउनुहोस् आजको कान्तिपुर एक्सप्लेनरमा यसबारे चर्चा परिचर्चा गरौँ।
आज आएर हाम्रो छोरी छैन, हामीले छोरी गुमायौँ।
कतिपयले तर्क गर्ने गर्छन्, महिलाहरू के को हिंसामा पर्नु, पढे लेखेका छन्, आफै कमाउन सक्ने भएका छन्, महिला र पुरुषबीच पनि उति साह्रो भेदभाव पहिले जस्तो छैन। तर जसले जे तर्क गरे पनि महिलामाथि हिंसा र उनीहरूको ज्यानै लिनेसम्मका घटना एकपछि अर्को गर्दै दोहोरिरहेका छन्। केही साता अघि मात्रै अमेरिकाको भर्जिनिया राज्यको मनसास पार्कबाट नेपाली युवती ममता काफ्ले सम्पर्कविहीन भएको खबर सार्वजनिक भयो। पछि उनको हत्या गरिएको भन्दै उनका श्रीमान नरेश भट्ट पक्राउ परे। यो घटनापछि महिला हिंसाको बहस नयाँ कोणबाट पनि सुरु भयो। के निरक्षर र आम्दानीको स्रोत नभएका वा श्रीमान अथवा परिवारका अन्य सदस्यसँग निर्भर महिलाहरू मात्रै हिंसाको शिकार बनिरहेका छन् त? त्यस्तो पनि पक्कै होइन। भारतको बेङ्गलोरमा पढेकी ममता बिहे गरेर अमेरिका पुगेपछि पनि स्टाफ नर्सको रूपमा कार्यरत थिइन्। प्रमाण र पृष्ठभूमिहरूले उनी लामो समयदेखि पतिबाट हिंसामा परेको देखिन्छ, तर हिंसामा परेको कुरा उनले सार्वजनिक गर्न सकिनन्। आखिर किन? पढालेखा र सबल महिलाहरू पनि हिंसामा परेको कुरा सार्वजनिक गर्न सक्दैनन्। कान्तिपुरसँगको कुराकानीमा ममताका बाबु कमल काफ्लेले छोरीले आफूमाथि भएको हिंसाबारे आफूहरूलाई नबताएको कुरा हामीसँग साटेका थिए।
हतपतको बारेमा त पटक पटक झगडा भइरहने रहेछ, भन्दिनँ हामीलाई।
ममता काफ्ले त देश बाहिर हिंसामा परेर मृत्युवरण गर्न बाध्य एउटा प्रतिनिधि उदाहरण मात्रै हो। नेपालभित्र हरेक दिन ममता काफ्लेहरू घरेलु हिंसाकै कारण मृत्युवरण गर्न बाध्य भइरहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मात्रै घरेलु हिंसाका कारण 80 महिलाको ज्यान गयो। 16,416 जना महिला घरेलु हिंसाको शिकार भए। अब यो तथ्याङ्कलाई अझै मसिनो गरेर बुझ्ने प्रयास गरौँ। प्रत्येक 5 दिनको अन्तरमा कम्तीमा एक महिलाको घरेलु हिंसाकै कारण ज्यान जाने गरेको छ। एक वर्षमा घरेलु हिंसाको शिकार भएका 16,416 घटना प्रहरीमा पुग्यो। अर्थात् हरेक दिन कम्तीमा पनि 45 महिला घरेलु हिंसाको शिकार हुने गरेका छन्। यो त भयो प्रहरीमा पुगेर दर्ता भएका केस मात्रै। प्रहरीमा नपुगेका केसहरूको सङ्ख्या पनि जोड्ने हो भने यो घटना अझै ठुलो हुनेमा कुनै शङ्का छैन। महिलाहरू अनेक प्रकारको हिंसामा पर्न बाध्य भइरहेको देखिन्छ। आर्थिक वर्ष 2080-81 मात्रै 23 जना महिला बोक्सीको कसुरमा हिंसाको शिकार भएका रहेछन्। के महिला हिंसाको अवस्था यो वर्ष मात्रै बढेको हो त? हामीले प्रहरी प्रधान कार्यालयबाट पछिल्ला 5 वर्षको तथ्याङ्क माग्यौँ। अब यो तथ्याङ्कलाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। पछिल्ला 5 वर्षको तथ्याङ्क हेर्दा पनि महिला हिंसा उति धेरै घटिसकेको देखिँदैन। 2080-81मा 16,416 जना महिला घरेलु हिंसाको शिकार भए, 23 जना महिला बोक्सीको कसुरमा हिंसा सहन बाध्य भए। 2079-80मा 16,519 जना महिलाले घरेलु हिंसा सहे भने 43 जना महिला बोक्सीको कसुरमा हिंसा सहन बाध्य भए। 2078-79, 2077-78 र 2076-77को तथ्याङ्क हेर्ने हो भने पनि योभन्दा उति साह्रो फरक देखिँदैन। हरेक वर्ष महिलाहरू हिंसामा पर्ने सङ्ख्या बढ्दै बढ्दै गइरहेको देखिन्छ। यो 5 वर्षको तथ्याङ्क नै काफी छ महिला हिंसाको घटनामा उल्लेख्य रूपमा कुनै कमी आएको छैन भनेर बुझाउन। महिला हिंसाको घटनामा किन कमी नआएको होला, जबकि महिलाहरूको साक्षरताको दर भने प्रत्येक वर्ष बढिरहेको देखिन्छ। 43 वर्ष अघि अर्थात् सन् 1981मा 15 देखि 24 वर्ष उमेर समूहका महिलामध्ये 15% महिला मात्रै साक्षर थिए। 2021मा साक्षरताको दर यो उमेर समूहमा बढेर 91% पुगेको छ। शिक्षा, रोजगारी र वैदेशिक रोजगारीमा महिलाहरूको पहुँच पनि बढ्दै गइरहेको छ। तर यति धेरै प्रगति भइसक्दा पनि महिलाहरू हिंसाको शिकार भने बनि नै रहेका छन्।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार हिंसा नेपालमा मात्रै सीमित छैन। 15देखि 49 वर्ष उमेर समूहका 27% महिलाहरू कुनै न कुनै प्रकारको शारीरिक, मानसिक वा यौन हिंसामा आफूसँगै सम्बन्धमा रहेको मानिसबाट परिरहेका छन्। हिंसाका अनेकन स्वरूपमा महिलाहरू परिरहेको कुरा त तपाईँ हामी सबैलाई थाहा छ। हिंसाको सबैभन्दा डरलाग्दो स्वरूप भनेको बलात्कार नै हो। प्रहरी प्रधान कार्यालयका अनुसार 2080-81मा मात्रै 2507 जना महिला जबरजस्ती करणीको शिकार भए। अर्थात् हरेक दिन झन्डै 7 जना महिला बलात्कारको शिकार भइरहेका छन्। 5 वर्षमा मात्रै 75,905 महिला हिंसाको शिकार भए भने यही 5 वर्षमा मात्रै 11,950 महिला बलात्कारको शिकार भए। त्यसो भए के नेपाली समाज महिलाका निम्ति सुरक्षित छ त? महिलाहरूका निम्ति नेपाली समाज सुरक्षित छैन, किनकि महिलाहरूलाई हिंसा विरुद्ध बोल्न सिकाइएको छैन। महिलाहरू हिंसा सहन अभिशप्त भएका छन्, किनकि हिंसालाई पनि भाग्यकै एउटा हिस्सा हो र यही नै हाम्रो परम्परा हो भनेर जबरजस्ती सिकाइएको छ। त्यही भएर त विष्णु माझीहरू कर्म कसले देख्छ आमै, भाग्य कसले देख्छ आमै भनेर गीत गाइरहेका छन्।
कर्म कसले देख्छ आमै, भाग्य कसले लेख्छ आमै, आइना आमा यति जयमा, आइना आमा यति जयमा।
सम्पूर्ण नेपाली आमा दिदीबहिनीहरूमा तीजको हार्दिक मङ्गलमय शुभकामना।